वाट्सअप गाइस, दर्शक नमस्ते सबैजनालाई। सुमन भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् है त, सपोर्ट गर्नुहोस्। अनि हिजो मैले एउटा भिडियो हालेको थिएँ, नेपालमा फेसबुक बन्द हुँदैछ अरे भनेर। अनि एकजना सोल्टीले कमेन्ट गर्नुभएछ होइन, उहाँ सोल्टीले तिमी इन्डोनेसियामा गएर बस्ने मान्छेलाई नेपालमा बन्द होस् कि खुलोस् कि तिम्रो चासोको विषय होइन अरे। ए भाइ, मान्छेहरू विदेश अमेरिका गएर बिहा गरेर बसेको छ, जापान गएर बिहा गरेको छ, मलेसिया गएर बिहा गरेर बसेको छ होइन। जुनै पनि देशमा जाउँ, काम गर्न जाउँ, आफ्नो फ्यामिली परिवार पाल्न जाउँ, फ्यामिली परिवारलाई सुख कटाउन जाउँ, जहाँ गएर बसे पनि आफ्नो देशको चासो भनेको त जसलाई पनि लाग्छ के, माया भनेको जसलाई पनि लाग्छ भाइ, तिमीलाई मात्रै होइन, मलाई मात्रै होइन, अरू सबैलाई लाग्छ। कतिपय नेपालीहरू विदेश गएर बिहा गरेर बसेको पनि छन्। रवि लामिछाने दाइ पनि पहिला विदेश अमेरिकामा गएर बसेको मान्छे हो, सबै कुरा छोडेर त्यागेर आफ्नै देश नेपालमा अहिले आएर केही गर्छु भनेर लागि परिरहेछ। नेपालीहरू नभएको देश कहाँ छ भाइ? नेपालीहरू नपुगेको देश कहाँ छ? नेपाली गोर्खाली नपुगेको देश कहाँ छ भाइ? भोलि बिहान फर्केर आउने त मेरै आफ्नै देश हो नि त, नेपालै हो नि त आफ्नो देश। बाउको इतको पितको सम्पत्ति छ, बाउको घर छ, बाउको नामबाट मेरो नागरिकता छ, मेरो पासपोर्ट छ, म नेपाली नागरिक, अझै पनि मेरो पासपोर्ट नेपाली नै छ भाइ, मेरो नागरिकता अझै पनि नेपाली नै छ। अनि आफ्नो देशको बारेमा केही नराम्रो कुराहरू सुन्दा चासो राख्ने त विषयको कुरा हो नि त भाइ। दाइ हो कि भाइ हौ? सामाजिक सञ्जाल भने कस्तो चिज हो थाहा छ? सही तरिकाले सदुपयोग गऱ्यो भने महिनाको, मैले अहिले यो महिनामा 9 लाख रुपियाँ अर्निङ गरेको छु। यो चाहिँ नेपालमै बसेर नेपालमै भिडियो क्रिएटर भिडियो अपलोड गरेर मान्छेले कमाउन सक्छन्। एडवान रिल्स, इनस्टिमेट, बोनस, यसको मोनोटाइज, फेसबुकको मोनोटाइज नेपालमा ल्याइदियो भने, सरकारले दर्ता गराइदियो भने, दर्ता गराउने कुरा सही हो, मैले सुनेको दर्ता गराउने कुरा सही हो, तर बन्द गर्ने कुरा चाहिँ गलत हो नि त भाइ। बन्द गर्नु त भएन, यसलाई दर्ता गर्नु पऱ्यो, यसलाई अझै राम्रो तरिकाबाट सदुपयोग गर्नु पऱ्यो। अनि त हामी जस्तो दुखी जनताले देशमै केही गर्न सक्छ नि। 12 घन्टा 18 घन्टा खाडीमा गएर चाकबाट पसिना तप तप चुही गैँटी बेल्चा हानिरहेछ होला तिमीले पनि। यस्तै कमेन्ट गर्ने मान्छे तिमी त्यही गरिरहेछ होला। बुझ भाइ, सामाजिक सञ्जाल कस्तो, सामाजिक सञ्जालमा कति पैसा छ भन्ने कुरो। जे पाए त्यही बोलिदिने, आफ्नो देशको चासो हुँदैन नेपालीलाई, आफ्नो देशलाई, आफ्नो देशको चासो हुँदैन आफूलाई। भाइ हामी सबै नेपाली हो, सपोर्ट गर, सपोर्ट गर्दैनौ भने विरोध पनि नगर के। हुन त यो एक दुईजनाको छ नि बानी खुट्टा तान्ने, तिमीहरू जति खुट्टा तान्छ नि कहिल्यै प्रगति गर्न सक्दैन कि, तिमीहरूले कहिल्यै अगाडि बढ्न सक्दैन। तिमीहरू यो अर्काको बारेमा नराम्रो सोचेरै अर्काको खुट्टा तानेरै जिन्दगी जान्छ, तिमीहरू कहिल्यै आफ्नो फ्यामिली परिवारलाई राम्रोसँग पाल्न पनि सक्दैनौ, हुर्काउन पनि सक्दैनौ, आफ्नो घरबार राम्रोसँग उस गर्न पनि सक्दैनौ क्या। किन भन्दा तिमीहरूको सोचै घटिया हुन्छ के। यो सोच छ नि, यसलाई परिवर्तन गर, चेन्ज गर। मान्छे कहाँबाट कहाँ पुगिसके होइन। के भयो छोरो?
Ini dalam.
आ पेगा ल, यस्तो भुन्टाङ भुन्टिङ छन्, लिएर आउँदैछु नेपाल भाइ, हेरौला पछि। ल नमस्ते भन, नमस्ते भन, नमस्ते, नमस्ते भन त, नमस्ते। तमाउ भन्छ।